हेलो दाइ, हेलो भाइ होला सायद।
हेलो हेलो, नमस्ते नमस्ते।
नमस्ते मनिषा सिस, नमस्ते।
नमस्ते हजुर, नमस्ते नमस्ते। के छ?
हजुरसँग चाहिँ धेरैचोटि होइन मैले जोडिने कोसिस गरेको सकिनँ। आज मनिषा सिसले यति गरिदिनु भयो। बस्नेत भाइ अनि मनिषा सिस, ईश्वर खड्का भाइ, सबैलाई एकदम धन्यवाद है। उहाँ सीता बहिनी, यहाँ तलको सीता बहिनी चाहिँ उहाँको बुवा चाहिँ विगत 10 वर्ष अगाडिदेखि बिरामी हुनुहुँदो रहेछ है।
Thank you thank you.
अनि उहाँको चाहिँ त्यो भित्र आन्द्राको सर्जरी चाहिँ एकचोटि गरिसकेको छ। यो यहाँबाट तल पेटसम्म चाहिँ चिरेर सबै भइसकेको छ, पेट फुलेको छ। मैले मनिषा सिसलाई फोटो हालिदिएको छु नि है, देख्नुभयो। अनि अहिले चाहिँ 81 बिरामी हुनुभएछ। अनि वीर हस्पिटल लिएर जाँदा चाहिँ उहाँको बाबालाई वीर हस्पिटल लाँदाखेरि लिभर ट्रान्सप्लान्ट गर्नुपर्छ, इमर्जेन्सी छ, 45देखि 50 लाखसम्म चाहिन्छ। गयो उसको नेट।
के भयो?
50 लाख चाहिने भएको कारणले चाहिँ अनि एकदम घरको सबैभन्दा जेठो बाठो उही रहेछ। अनि साइप्रसमा आएर नि अर्काको घरमा काम गर्नु परेको छ। अनि 17-18 घन्टा ड्युटी छ, बोल्न नमिल्ने।
कहाँ हो हजुर चाहिँ अहिले कहाँ हुनुहुन्छ?
अहिले म चाहिँ साइप्रसमा, हामी उहाँ दिदी म साइप्रसमा छौँ अहिले।
कहाँ हुनुहुन्छ हजुरहरू? ए ठिक छ ठिक छ। यता नेपाल घर कता हो हजुरको?
मेरो चाहिँ रसुवा हो। अनि मेरो बाबालाई चाहिँ योभन्दा ठ्याक्कै 10 वर्ष अगाडि एपेन्डिक्सको सर्जरी पनि गरेको थियो। अनि त्यो समयमा पनि ठुलो खर्च लागेको थियो। अनि अब घरको जेठी छोरी भने पनि जे भने पनि म नै हो। अनि त्यो टाइममा चाहिँ हामीसँग भएको घर जग्गाहरू पनि सबै बेचेर हामीले चाहिँ खर्च जुटाएर चाहिँ उहाँको सर्जरी गरेको। अनि त्यो सर्जरी सक्सेस भएर त्यस्तो राम्रो, त्यहाँबाट त्यो सर्जरीबाट त्यस्तो राम्रो हेल्दी चाहिँ कहिले पनि हुनु भएन। प्रायः जसो जहिले बिरामी भइराख्नुहुन्थ्यो। अनि अहिले अचानक लिभरमा प्रब्लम भएर चाहिँ नि लिभर ड्यामेज भएर ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्था भयो।
ठिक छ ठिक छ।
अनि त्यो 10 वर्ष अगाडि सर्जरीको नै राम्रोसँग हामीले त्यो के गर्नु नसक्दा नै अहिले फेरि लिभर ड्यामेज भएर ट्रान्सप्लान्ट गर्नुपर्ने भएपछि चाहिँ हामीसँग चाहिँ अब जुटाउने केही पनि माध्यम पनि भएन। र म साइप्रसको घरमा काम गर्दैछु। साइप्रसको घरमा काम गरेर मैले भनेको जस्तो त्यस्तो रकम जुटाउन पनि सक्दिनँ। भाइ छ, भाइहरू सानै छ, पढ्दैछ। त्यही भएर चाहिँ नि मैले चाहिँ अनि हजुरहरूले जसरी सक्नुहुन्छ, धेरै थोरै कसरी के गरेर सक्नुहुन्छ, हजुरहरूले हेल्प गरिदिनु भयो भने म मेरो बाबालाई चाहिँ बचाउन सक्छु कि भनेर चाहिँ हजुरहरूसँग जोइन हुन खोजेको।
ठिक छ ठिक छ बहिनी, म तिमीलाई मेसेज गरौँला, मलाई पठाउनु मेसेज, के हुन्छ मबाट के गर्न सकिन्छ म गर्छु है। है बहिनी।
अहिले चाहिँ केएमसी हस्पिटलमा हुनुहुन्छ।
ए केएमसी हस्पिटलमा उपचार भइरहेको छ अहिले?
हजुर।
ए ठिक छ ठिक छ ठिक छ, ओके हुन्छ। म मतलब मेरो हाम्रो भ्युवर्सहरूलाई पनि रिक्वेस्ट गरिदिउँला, मबाट के हुनसक्छ म गरौँला है तिमीलाई, म तिमीलाई मेसेज गर्छु पर्सनल है बहिनी है।
हवस् हुन्छ, धेरै धेरै धन्यवाद छ दादा।
ओके ओके, केही छैन, ठिक छ है, ठिक छ ठिक छ।
हस्, सबै एकदम धेरै धेरै धन्यवाद है हजुरहरूलाई। एकदम गाह्रो भइरहेको थियो अनि केही भने नि हेल्प हुन्छ कि भनेर।
हजुर चाहिँ को पर्नु गरेका थियो उहाँको?
म साथी मात्रै हो, तर ऊ चाहिँ एकदम होइन ड्युटीको टाइम पनि, मेरो चाहिँ ड्युटीको टाइम छ अहिले, म्याम सर कोही पनि घरमा हुनुहुन्न, हामी दुवैजना घरमा काम गर्ने हो।
ए
अनि मेरो चाहिँ कोही पनि हुन्न, म मोबाइलहरू चलाइरहनु पाउने, उसको चाहिँ ड्युटी टाइममा मोबाइल चलाउनै नपाउने। अनि प्लस उसलाई चाहिँ एकदम धेरै ड्युटी पनि 17-18 घन्टा ड्युटी खट्नुपर्ने भएर चाहिँ अनि मैले हजुरलाई लाइभ बसेपछि हजुरलाई मैले त्यहाँ कमेन्ट कुदाइरहेको थिएँ, अनि धेरै कमेन्ट भएपछि नजाँदो रहेछ कमेन्ट।
के भएको रे आन्द्रा के भएको रे? क्यान्सर के भएको भन्नुभयो?
एपेन्डिक्स भएर सर्जरी गरेको र 10 वर्ष अगाडि चाहिँ एपेन्डिक्स भएको थियो उहाँलाई। अनि त्यतिखेर सर्जरी गरेको, आन्द्राहरू सबै निकालेर प्लास्टिकको छ आन्द्रा चाहिँ उहाँको। अनि त्यसपछि अहिले आएर फेरि लिभरमा प्रब्लम भएर अहिले चाहिँ अनि लिभर ड्यामेज भएर चाहिँ नि ट्रान्सप्लान्ट गर्नुपर्ने भएको। र त्यसको लागि चाहिँ हामीलाई चाहिँ डर, सबैभन्दा डर चाहिँ किनकि पहिला पनि एपेन्डिक्स भएर सर्जरी गरेको कारणले गर्दाखेरि अब लिभरले काम गर्नु छोडेपछि चाहिँ पानीहरू सबै जमेर अब खानेकुरा अब हुन्छ जस्तो सुकै खानेकुरा खाए पनि राम्रोसँग नपच्ने, त्यसो भएपछि चाहिँ जम्ने, पेटभित्रै जम्ने, अनि त्यसपछि चाहिँ त्यस्तो कारणले गर्दाखेरि चाहिँ पेट फुलिएको छ। अनि त्यही भएर पेट फुलिएको कारणले चाहिँ
बहिनी यता काठमाडौँमा को को हुनुहुन्छ? को हुनुहुन्छ?
काठमाडौँमा अहिले गाउँबाट जानुभएको छ, ठुलोबाबा हुनुहुन्छ, मेरो ठुलोबाबा, अनि मम्मी अनि भाइ हुनुहुन्छ हस्पिटलमा चाहिँ।
सबैजनाले माया देखाइदिनु होला बहिनीलाई होइन, बहिनीको प्यारेन्ट्सलाई, बहिनीको बुवालाई सन्निको बनाउनको लागि सबैजनाले यसो सहयोग गरिदिनु होला।
हाम्रो साइडबाट के हुन्छ म गरौँला उहाँलाई है। सीताजीलाई एकदम माया छ, अलवेज लभ छ। ओके ओके बहिनी, राम्रोसँग बस, अहिले टेन्सन नल्याऊ, तनाव सनाव नल्याऊ के पनि है।
हजुर। हुन्छ दादा, धेरै
गरौँला के गर्नु छ है।
हुन्छ दादा।
ठिक छ ठिक छ, माया छ, लभ छ। ल ओके, राम्रोसँग बस्नु सबजना हजुरहरू है।
हस्, सबै हजुरहरूलाई धेरै धेरै धन्यवाद है।
के ब्याङ्क स्याङ्क के ब्याङ्कको क्युआर सिउआर डिटेल के राखेको छौ?
बहिनीकोमा सबै छ, मैले चाहिँ राखेको छैन, बहिनीकोमा सबै छ।
हजुर, डिटेलहरू।
ए ओके ओके, सिधा सिधा बहिनीकोमा गएर यताउति गरेर यसो सपोर्ट देखाइदिनु होला, माया देखाइदिनु होला सबजनाले है। अलवेज लभ छ, लभ छ, लभ छ ग्याङ। ठिक छ ठिक छ, ल ल हुन्छ हुन्छ बहिनी, म तिमीलाई पर्सनल मेसेज गरौँला है।
ल हस् दिदी, एकदम सिस हजुरलाई नि एकदम धेरै धन्यवाद है।
है ल
अनि ब्रदर हजुरलाई नि एकदम धेरै धेरै धन्यवाद।
ठिकै छ मैले त।
ठिक छ
मलाई यति गर्नुलाई कति आज 9-10 दिन भइसक्यो, म पछि लागेको लागेँ लागेको लागेँ, तर पनि सफलै भएको थिएन। आज बिहान चाहिँ अनि यति भएपछि चाहिँ अब ढुक्क भएँ बहिनी भनेर उसलाई, ऊ चाहिँ रोको रोइ नै हो क्या, म गर्नै सकिनँ दिदी, मैले के अरे पैसा जम्मा नगर्दै मेरो बाबा नै हुनुहुन्न कि के हो भन्ने रोने जहिले, अनि यस्तो हुँदैन बहिनी, एकचोटि कुलबाईलाई भेट्न पाएँ, भाइलाई भेट्न पाएँ चाहिँ अनि उहाँले गर्नुहुन्छ भनेर मैले कति उ गरेको थिएँ। आज मैले यो नि गर्न सफल भएँ। ल हजुरलाई धेरै धेरै धन्यवाद है।
ठिक छ ठिक छ, एकदम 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 माया छ, एकदम हुन्छ।
हस्
मलाई म मेसेज पठाउँला है है ल
हस्, सबै यहाँ डिटेलहरू सबै हालिदियो है बहिनी। हस् ल।
मैले फलो गरेको छु, मैले धेरै पहिला नै गरेको थिएँ। हजुर, फलो ब्याक दिनु होला है
ए मैले फलो
ल हुन्छ हुन्छ
दादा।
गरेको छु, फलो ब्याक दिनु ल।
हुन्छ बहिनी हुन्छ, ल ओके,
मनिषाले चाहिँ फलो ब्याक दिइसक्नु भयो सिस्टरले, हजुरले पनि दिनु है।
ओके ओके, मैले गरिसकेको छु, मैले गरिसकेको छु।
ल हुन्छ हुन्छ
हस् ल, बाई बाई, ल गुड नाइट है।
ल।
ल।
के अरे कति के तिमीले ब्याङ्कको क्युआर सिउआर राखेकी छौ?
हजुर दादा। हजुर दादा, यस्तो भयो, प्रब्लम भयो, क्युआरहरू राख्दाखेरि चाहिँ टिकटकले नै हटाइदिने भएर चाहिँ क्युआरहरू चाहिँ त्यसमा चाहिँ छैन। अनि जति पनि आउनुहुन्छ हेल्प गर्न चाहनुहुने उहाँहरू जति सबैजना मैले चाहिँ इनबक्समा कुरा गरेर चाहिँ इनबक्समा क्युआरहरू दिने गरेको छु। टिकटकमा राखेको थिएँ तर टिकटकले नै हटाइदियो दादा।
ठिक छ ठिक छ, भन्नु यता सुन, म तिमीलाई मेसेज गरौँला, मलाई मतलब डकुमेन्ट्सहरू पठाइदिनु, यताउति गरिदिनु होइन,
हजुर।
बुवाको डकुमेन्ट्सहरू यताउति, त्यो मतलब हस्पिटलको रिपोर्ट्सहरू यताउति। अब हामी पनि बाँधिएका हुन्छ, हामी पनि यताउतिसँग अब हामीले पनि त हेर्नु पऱ्यो नि त डकुमेन्ट्सहरू यताउति। धेरैजना मान्छे अब त्यस्तै गरेर आइराख्नु भएको हुन्छ यतापट्टि। अनि त्यसैले अब यता केएमसीमा हाम्रो पनि कोही चिनजानको यताउति छन् भने त्यो पनि भनिदिउँला म है। त्यसको तनाव नलिऊ, अहिले तिमी बाहिर विदेशमा छौ, विदेशमा बसिरहेका छौ, अब आफू काम गर्न गएको छौ, यताउति गर्छौ, घरको जेठी छोरी हो, कामसाम गर्नुपर्छ, यताउति घर यताउति हेर्नुपर्छ, यो कुराहरू गर्नुपर्छ, त्यो म बुझ्छु त्यो कुरा पनि होइन। अनि बुवालाई यस्तो पर्दाखेरि बुवाको व्यथा, आफ्नो बुवालाई परिरहेको व्यथा यस्तो बेलामा तिमीलाई कस्तो फिल भइरहेको छ त्यो कुरा म पनि फिल गर्छु है। तिमी यहाँ हामीसँग आयो, हाम्रो मतलब हामी कुलबाई भनेर आयो, कुल ग्याङ भनेर आयो, हामीसँग हाम्रो यत्रो मतलब मान्छेहरूले सपोर्ट पाइन्छ कि भनेर आयो, त्यसको लागि मतलब धेरै धन्यवाद छ हाम्रो सिस्टरलाई, अर्को सिस्टरले जोइन गराउनु भयो। तिमी चिन्ता नगर, यताउति सब कुरा भइहाल्छ, बुवा पनि सन्चो भइहाल्छ होला है। त्यही कुराको तनाव नलिऊ बहिनी है। केही कुरा कति वर्ष भयो?
म अहिले 26 भएँ।
ए 26 भयो। कति लाग्छ भनेको छ पैसा रे?
अब मैले गुगलमा हेर्दाखेरि चाहिँ के भनेको छ भने 34
गुगलमा हेरेर हुँदैन बहिनी, गुगलमा हेरेर हुँदैन कि डक्टरलाई सोध्नु पऱ्यो नि, गुगलमा त कसरी थाहा हुन्छ बहिनी?
छ। मैले चाहिँ त्यसमा हेर्दा चाहिँ त्यस्तो भनेको छ। अनि मैले डक्टर के अरे गुगलमा हेर्दा चाहिँ त्यस्तो छ। अनि डक्टरसँग चाहिँ उहाँ चाहिँ किनकि यस्तो भन्नुभएको छ डोनर भयो।
गुगलमा हेरेर कहाँ हुन्छ बहिनी? डक्टरलाई सोध त बहिनी, गुगलमा हेरेर त कहाँ हुन्छ?
हजुर, डक्टरलाई
त्यो त्यस्तो नभन्नु, त्यस्तो नभन, यहाँ मान्छे अडियन्सहरू सुन्छन्।
मैले हेरेको चाहिँ त्यस्तो थियो। अनि डक्टरले चाहिँ के भन्नुभएको छ भने आफ्नै डोनर भयो भने चाहिँ 25 to 30सम्म चाहिँ हुन्छ, अनि डोनर भएन भने चाहिँ त्योभन्दा बेसी लाग्छ भन्नुभएको छ।
डक्टरले भन्नुभएको हो त्यो, तिमी गुगलको तरिकाले भन्नुभएको छ, यहाँ फेरि अडियन्स बिच्किन्छन् कि मान्छेहरू यताउति गुगल हेरेर आएको एउटा हुन्छ नि त, घर परिवारमा कुरा भएको होला तिम्रो, कति लाग्छ के कसो लाग्छ भन्नुभयो होला।
मैले चाहिँ हस्पिटलको बारेमा बुझेको थिएँ त्यसमा चाहिँ। अनि त्यही भएर चाहिँ अनि त्यस पहिला चाहिँ बी हस्पिटल लग्नु भएको थियो, अनि त्यही भएर अहिले चाहिँ केएमसीमा सिफ्ट गरेको। अनि त्यहाँ चाहिँ के भन्नुभएको छ भने केएमसीमा चाहिँ 25 to 30 लाग्छ, आफ्नो डोनर भयो भने चाहिँ, आफूले अब डोनर गर्ने मान्छे भयो भने, आफ्नो मान्छे भयो भने चाहिँ, यदि डोनर पनि किन्नुपर्ने अवस्था भयो अनि सर्जरी पनि ट्रान्सप्लान्ट पनि गर्नुपर्ने भयो भने चाहिँ 30बाट माथि लाग्छ भन्नुभएको छ।
ल ल ठिक है त, सुन बहिनी, तिमीलाई पनि राम्रोसँग उनी थाहा रहन्छ होइन, मलाई डकुमेन्ट पठाऊ यताउति गर, म केएमसीमै फोन गरेर सोधौँला, त्यो डक्टरलाई नै सोधौँला है, तिम्रो पापाको पेसेन्ट नेम मलाई आइसकेपछि म त्यहाँ केएमसीको डक्टरलाई म फोन गरेर सोधौँला। यदि मतलब अब भनौँ न त्यस्तै सिचुएसन सिरियस त्यताउति छ भने चाहिँ म मेरो साइडबाट 2 लाख रुपियाँ हालिदिउँला है मेरो बहिनी है। अनि यता अरू म अरूहरूलाई पनि रिक्वेस्ट गर्छु, मेरो सबजना केटाहरूलाई, सबजना दाजुहरूलाई, सबैलाई रिक्वेस्ट गर्छु। यदि यो कुरा उ छ भने चाहिँ पहिला अब गुगलको तरिकाले आउँछु, तिमी गुगलबाट भन्छौ यताउति, घरमा त कुराकानी हुन्छ नि त बहिनी। बुवालाई बिरामी भएको छ, बुवालाई कति लाग्छ खर्च डक्टरसँग, गुगलको तरिकाले नभन, यस्तरी नभन है।
हजुर, मैले
यहाँ फेरि मान्छेहरू धेरैजनाहरू खुट्टा तान्न खेतो गर्न बसिरहेका हुन्छन्, यताउति गर्न खोजिरहेका हुन्छन्। कतिजना मान्छेले त कमेन्ट पनि लेखिसके होइन, त्यस्तो गर्नु हुँदैन, त्यस्तो नभन, गुगलको नभन, पहिला राम्रोसँग कुराकानी बुझ घर परिवारमा। बुवालाई फोन मतलब घर ठुलो बुवाको आउनुपर्छ, ठुलो बुवालाई सोध कति लाग्दो रहेछ, के गर्दो रहेछ भन्ने सोध्नुपर्छ पहिला। यहाँ अब फेरि मान्छेहरू त्यस्तो भन्यो भने तनाव हुन्छ, बुझ्यौ?
25 to 30 अब आफ्नो डोनर भयो भने चाहिँ त्यति भन्नुभएको छ। अनि डोनर भएन, डोनर पनि पर्छ भन्यो भने चाहिँ 30बाट माथि लाग्छ।
ए ठिक छ। ल ल, म यता म मेरो साइडबाट त्यति हालिदिउँला। मेरो यतापट्टि अरू पनि दाजुहरू यताउति हुनुहुन्छ, उहाँहरूसँग पनि म रिक्वेस्ट गरिदिउँला। यदि म उहाँ पहिला बुझ्छु कुराकानी तिम्रो पापासँग, तिमी पनि बाहिर रहेछौ, म यता नजिकै छु, म तिम्रो पापाको मलाई नम्बर सम्बर पठाइदियो, मतलब नाम पठाइदियो, पेसेन्ट नेम पठाइदियो, म यता कुराकानी गरेर बुझिहाल्छु। है, टेन्सन नलिऊ अहिले है।
हस् हस्।
ल ओके बहिनी, राम्रोसँग बस।
हस्।
ल